यस वर्षको सबैभन्दा ठूलो रिलिज मानिएको पुजार सार्की र फर्की फर्कीको भाग्य परीक्षा सुरु भएको छ। बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर बिहिबारबाट दुवै फिल्म व्यावसायिक प्रतिस्पर्धामा उत्रिएका छन्। दुवैमा ठूला स्टार छन्, त्यसैले यो रिलिजलाई प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको छ। इनिसियल व्यापार स्टारकै काँधमा हुने भएकाले यसलाई स्टारडमको परीक्षा समेत मानिएको छ। पुजार सार्कीमा तीन स्टार अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको अभिनय छ। पहिलोपटक उनीहरू एकसाथ देखिएकाले त्यसको फाइदा व्यापारमा हुन सक्ने आकलन गरिएको छ। फिल्ममा उनीहरूले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर काम गरेका छन्। रोमान्टिक भूमिकामा रुचाइएका यी तीन स्टारले यसमा ग्रामीण चरित्र बाँचेका छन्। चलचित्रका बारेमा केही पत्रकारहरूका अनुसार चलचित्रमा सबैभन्दा बलियो भूमिका प्रदीप खड्काको छ, जसले चलचित्रलाई पुरै बाँधेको छ अरे। अझ हापछिको समयमा दर्शकले प्रदीपलाई खोज्छन् रे। पुजार सार्कीले एउटा गहन विषय त उठाएको छ नै, त्यसको अलावा यसलाई रमाइलो ढङ्गले प्रस्तुत गर्ने प्रयास समेत गरिएको छ। प्रयास भन्दा पनि सफल भएका छन् यसका निर्देशक दिनेश राउत, जुन फिल्मको रोचक पक्ष हो र यसले पुजार सार्की सफल बनाउन ठूलो भूमिका खेल्नेछ। फिल्मलाई राष्ट्रिय अवार्ड विजेता दिनेश राउतले निर्देशन गरेका हुन्। सामाजिक विषयमा बनेका प्रसाद र प्रकाशबाट निर्देशनमा अग्लो कद बनाएका उनीप्रति दर्शकहरूको एउटा तब्कामा ठूलो विश्वास छ। यसको फाइदा पुजार सार्कीलाई हुन सक्छ। फिल्मले उठाएको विषय पनि दर्शकलाई आकर्षित गर्ने बलियो आधार हो। यो फिल्मले जातीय विभेद विरुद्धको कथालाई उठान गरेको छ। सुभाष भूषालको निर्माण रहेको फिल्ममा आर्यनको जोडी अञ्जना बराइलीसँग बाँधिएको छ भने प्रदीपको जोडी भएर परीक्षा लिम्बू प्रस्तुत छिन्। उनीहरू बीचको अन्तर्जातीय प्रेमलाई फिल्मले कथाको मियो बनाएको छ। विकास सुवेदीको लेखन रहेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, शङ्कर आचार्य, प्रेम सुब्बा, सुभाष गजुरेल, विद्या कार्की, बसन्त भट्ट लगायतको पनि अभिनय रहेको छ। यसैगरी टाइम लुपको कथामा बनेको फर्की फर्कीलाई सुयोग गुरुङले लेखन तथा निर्देशन गरेका हुन्। फिल्ममा अनमोल केसी र जसिता गुरुङ मुख्य भूमिकामा छन्। ट्रेलरले बनाएको हाइप र अनमोलको स्टारडमको फाइदा फिल्मलाई हुन सक्ने आकलन गरिएको छ। बिहिबार काठमाडौँमा भएको प्रिमियरमा फिल्मले अब्बल प्रतिक्रिया पाएको थियो। फर्की फर्कीको प्रिमियर यति भव्य गरिएको थियो कि यस्तो प्रिमियर त नेपालमा पहिलो पटक नै भएको होला। बलिउड र हलिउडमा गरिने भन्दा भव्य प्रिमियर भयो फर्की फर्कीको भन्दा फरक नपर्ला। प्रिमियर जति भव्य देखिन्थ्यो, चलचित्रले पनि उत्तिकै भव्य प्रतिक्रिया पाएको छ।
राम्रो छ, टेक्निकल्ली असाध्यै राम्रो छ। डाइरेक्सन पक्ष एकदम सबल छ र अनमोलको पनि एकदमै राम्रो काम छ, जसिताको पनि राम्रो काम छ। मलाई चाहिँ एउटा कोरियन फिल्मको प्याटर्नको नेपाली चलचित्र बनेको भन्ने मलाई महसुस भयो।
एकदमै रमाइलो, एउटा होल प्याकेज जस्तो फिल भयो, हँसायो रुलायो अलिकति होइन। अनि I think it's a very fun concept अनि एकदमै राम्ररी पोर्ट्रे गर्नुभएको छ अनि all the actors have done very good job.
Romantic comedy मलाई अति मनपर्छ अनि त्यसमा चाहिँ जुन फ्लेभर, टाइम लुपको फ्लेभरहरू हालेर सुयोगले एउटा फ्रेस आइडिया यहाँ पस्किन खोजिरहेको छ, एउटा चलिरहेको धारभन्दा थोरै डिफ्रेन्ट। सो मलाई आफ्नो युथ फेरि फिल भयो, युथफुल फिल भयो फिल्म हेरेपछि अझै।
मैले अनमोलसँग 4-5वटा काम गरिसकेँ होइन। यसपालि चाहिँ मलाई एकदमै चाहिँ अघिल्लो फिल्महरूभन्दा ड्रास्टिक चेन्ज पाएँ अनमोललाई। उसले मेहनत पनि यति धेरै मेहनत गरेको छ यो फिल्मलाई, यति रिहर्सल गरेको छ, यति प्र्याक्टिस गरेको छ। अनमोलको कामबाट त म ज्यादै प्रभावित छु।
हुन त प्रिमियरमा सबै चलचित्रले प्रतिक्रिया राम्रै पाउने हुन्, किनभने क्यामेराको अगाडि राम्रो नभने आफ्नो फिल्मलाई पनि नराम्रो भन्लान् भन्ने डर हरेक चलचित्रकर्मीलाई हुन्छ। यसको फाइदा फर्की फर्कीलाई भएको छ, भनेको मतलब प्रतिक्रिया राम्रो पाएको छ। केही चलचित्रकर्मी र पत्रकारहरूका अनुसार चलचित्रमा अनमोलको अभिनयमा सुधार देखिएको छ। टाइम लुपको कथा भएकाले प्रेजेन्टेसन भने फरक छ र दर्शकले राम्रोसँग कथा बुझ्न सक्छन्। यसको प्रभाव फर्की फर्कीको व्यापारमा देख्न सकिन्छ। यसरी हेर्दा पुजार सार्की र फर्की फर्की दुवै अब्बल चलचित्र भने हुन्, यसमा दुईमा छैन। चलचित्र चल्न स्टारडमले मात्रै पुग्दैन, चलचित्रमा गुदी पनि हुन जरुरी छ। भनेको कन्टेन्ट दर्शकले मन पराउने हुनु पर्यो। कन्टेन्ट दर्शकले तब मन पराउँछन् जब आफूलाई त्यसमा कनेक्ट गर्न सक्छन्। कथामा गाउँघरको परिवेश, गाउँघरका दुःख पीडा समावेश गरिएको छ भने चलचित्र दर्शकले मन पराउनेमा कुनै शङ्का गर्नु पर्दैन। पुजार सार्कीमा त्यो कथा छ जुन गाउँको परिवेश समावेश छ। पुजार सार्कीको कथा दर्शकले सजिलै आफूसँग कनेक्ट गर्न सक्छन्। उता फर्की फर्की टाइम लुप थिममा भएकाले दर्शकलाई बुझ्न कठिन हुन सक्छ, तर पछिल्लो समयका स्मार्ट दर्शकका लागि फर्की फर्कीको कथा र प्रस्तुति बुझ्न त्यति गाह्रो भने हुने छैन।
स्टारकास्टको हिसाबले हेर्ने हो भने फर्की फर्की भन्दा बलियो स्टारकास्ट पुजार सार्कीमा छ। अब स्टारकास्टले मात्रै फिल्म चल्ने भए त पुजार सार्कीले बाजी मार्नेमा कुनै शङ्का छैन। तर आजबाटै प्रदर्शनमा आएका दुईवटै सिनेमाको स्थिति हेर्ने हो भने एभरेज ओपनिङ छ। दर्शक बिदाको दिन समेत सिनेमा हल नपुग्दा फिल्मलाई लगानी उठाउनै धौ धौ त पर्दैन भन्ने प्रश्न पनि उठेको छ। किनभने बिदाको दिन समेत देशभरका केही हलहरू बाहेक 70% हलहरूमा त्यति राम्रो ओपनिङ देखिएको छैन। 4 स्टारको फिल्म कुन हेर्ने भन्ने कन्फ्युजनमा दर्शक छन् कि वा दर्शक कुन सिनेमाको राम्रो प्रतिक्रिया आउँछ त्यही हेर्न जाने भनेर प्रतिक्रिया कुरेर बसेका छन्। त्यो त केही दिनमै थाहा भइहाल्नेछ। आजको चलचित्रको व्यापार हेर्दा दुवै चलचित्रले एभरेज व्यापार गर्ने र दुवै चलचित्रलाई बेफाइदा पुग्ने स्पष्ट देखिन्छ। अब के हुन्छ त्यो थाहा पाउन भने एक हप्ताको व्यापार कुर्नु बाहेक अर्को विकल्प छैन। दुवै चलचित्रलाई सफलताको शुभकामना छ।